भारतलाई डाइभर्सिटीको निम्ति जानिन्छ, विविधताको निम्ति जानिन्छ। जातीय विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता। 2017 सालमा भारतको भाषाहरूको सर्वेक्षण गऱ्यौँ हामीले। जम्मा 780वटा भाषा हामीले डकुमेन्ट गऱ्यौँ। सिक्किमको पनि जम्मा 16वटा भाषाको डकुमेन्टेसन भएको थियो। र यस्तो विविध राष्ट्रमा हामी बस्छौँ, एउटा विविधताको राज्यमा हामी बस्छौँ सिक्किम। यहाँ प्रत्येक जात जातिको आफ्नै नयाँ वर्ष हुन्छ। तपाईँहरूले नामसुङबारे पनि सुन्नुभएको, अरू पनि विभिन्न समुदायमा सम्प्रदायमा को नयाँ वर्ष हामी मनाउँछौँ। अनि प्रत्येक नयाँ वर्षमा हामी त्यसरी नै हर्षोल्लासका साथ सहभागी बन्छौँ। र यो सनातनी जुन सनातन छ, यो सनातनलाई बुझ्ने अनि हाम्रो लोकको सामूहिक चेतनालाई बुझ्ने, we consciousness भन्छौँ, यो सामूहिक चेतनालाई बुझ्ने, हाम्रो संस्कृतिलाई बुझ्ने, हाम्रो परम्परालाई बुझ्ने यो चाड हो वैशाख। वैशाखलाई केवल हामी नयाँ वर्ष भनेर मात्र हेर्दैनौँ। हामीलाई थाहा छ शब्दबाट सृष्टि भयो अनि सृष्टिबाट दृष्टिको विकास भयो। हामी आदि ब्रह्म भन्छौँ। आदि ब्रह्म भनेको शब्द ब्रह्म नै हो। बिब्लिकली पनि तपाईँले हेर्नुभयो भने च्याप्टर जोडमा त्यही छ, in the beginning there was word and the word was God. र त्यसले गर्दाखेरि चाहिँ सृष्टि चाहिँ किन भयो भन्दा ब्रह्मले एउटा उहाँको कस्मिक प्लेजरको लागि चाहिँ सृष्टि भयो भन्छौँ, यदि हामी क्रिएसन थ्योरीलाई मान्ने हो भने। र त्यो सृष्टिले चाहिँ सृष्टिबाट चाहिँ दृष्टिको विकास भयो। र वैशाख यस्तो महिना हो, पालुवा लाग्छ, बीजहरू उम्रन्छन्, हामी बाली लगाउँछौँ अनि प्रकृति बडो एउटा सुन्दर त्यति बेला छटा, प्रकृतिको सुन्दर छटा हामी यो समयमा देख्छौँ। र त्यसले केवल त्यो सौन्दर्यको जुन एउटा आनन्दको उपभोग मात्र हामी गर्दैनौँ, तर त्यो प्रकृतिद्वारा हामीले जीवनबारे, विश्वबारे हाम्रो दृष्टिको निर्माण पनि गर्छौँ। त्यसले गर्दा प्रकृतिलाई हेर्ने एउटा दृष्टिकोण र प्रकृतिको माध्यमद्वारा जीवनलाई हेर्ने दृष्टिकोणको विकास हुन्छ। हामीलाई थाहा छ समय बडो शक्तिशाली हुन्छ अनि पात्रो चाहिँ शासक हुन्छ। पात्रोले शासक, अघि यहाँले कविता सुनाउनु हुँदै थियो, त्यस्तै एउटा कविता छ, पात्र शासक हो गर्छ हामीलाई नियन्त्रण, तोक्छ चाड बिहा व्रत भोज र विश्रामका दिन। समय बलवान हुन्छ, यसले आयु तोक्छ, हाम्रो सफलता असफलता पनि जोख्छ। सेकेन्ड, मिनट, घन्टा, दिन, महिना, ऋतु, वर्ष, युग आदिको युगको योग गर्छौँ हामी, जोड्छौँ, गुणा गर्छौँ, भाग गर्छौँ, गर्दै जान्छौँ, तर हामी घट्दै जान्छौँ। सृष्टि वा जुन चाहिँ सुरु र अन्त्य छ, यी दुई बिन्दुका बिचमा हाम्रो सभ्यता हुर्केको छ, हामी हुर्कन्छौँ। पुस्ता पुस्ता अघिकाहरू हुर्किए, आउने पिँढी पनि त्यसरी हुर्कँदै जान्छन्। तर यसरी हुर्किने क्रममा हामीले समाज चिन्छौँ, हामीले समाज चिन्छौँ, हामीले प्रकृति चिन्छौँ, हामीले संस्कृति चिन्छौँ, युग पनि चिन्छौँ। यस्तै चिनजान अनि यस्तै सम्झौताद्वारा परिचय साटासाट गर्छौँ। यही सम्बन्ध र आपसी सुझबुझद्वारा हामी ऋतु चिन्छौँ अनि महिना चिन्छौँ। र के हो त वैशाख? अघि नै भने मैले, वैशाखलाई केवल हामीले नयाँ वर्ष मात्र होइन, त्यो एउटा दृष्टिकोण हो, जीवनलाई हेर्ने एउटा दृष्टिकोण हो। यो सामूहिक चेतनालाई चिनाउने एउटा दृष्टिकोणको रूपमा हामीले यसलाई हेर्नुपर्छ, एउटा विचारधाराको रूपमा पनि यसलाई हेर्नुपर्छ। अनि यसको महत्त्व धेरै छ। हामी पहाडी जातिका लागि यो पहिलो वैशाखबाट 9 वर्ष सुरु हुन्छ, यो त हामी सबैलाई थाहा भएकै कुरा हो। र वैशाख अङ्ग्रेजी वा ल्याटिनको जुन क्यालेन्डर छ, त्यो क्यालेन्डर अनुसार नभएर चाहिँ अघि गुरुजीले भन्नुहुँदै थियो, सम्वत अनुसारको एउटा गणना हो वैशाख। हुन त ल्याटिनको क्यालेन्डर भन्छौँ र संस्कृतको कालान्तर भन्छौँ, यो दुईटा समान समान शब्द जस्तो लाग्छ, क्यालेन्डर र कालान्तर। र यो क्यालेन्डर र कालान्तर नजिकको लाग्छ। क्यालेन्डरको बृहत रूपलाई तपाईँलाई थाहा छ, हामी अल्मानक भन्छौँ। अल्मानक भनेको चाहिँ तिथि, पर्व, ज्योतिष अनि पूर्वानुमान, निर्देशन आदि आदि सूचनाहरू क्यालेन्डरमा यदि छ भने त्यो पुस्तिकालाई चाहिँ हामी अल्मानक भन्छौँ। त्यसरी नै हाम्रो अल्मानक चाहिँ पञ्चाङ्ग वा पात्रो हो।
पात्रोमा पनि वर्षभरिका गते, बार, तिथि, योग अनि करण आदि लेखिएको हुन्छ पात्रोमा। त्यो पात्रो वा पञ्चाङ्ग पनि भन्छौँ। र हामी इस्वी सन् वा सम्वत भनेर जुन चाहिँ गणना गर्छौँ, वास्तवमा सम्वतका आधारमा आज नेपाली वर्ष 2082 सम्वतलाई समय गणनाका लागि भारतीय मानदण्ड मानिन्छ। र भारतको अहिलेसम्म चलिरहेको दुईटा प्रसिद्ध चाहिँ परम्परागत सम्वत छ। यो हामीले यो विक्रम सम्वतको कुरा गर्दैछौँ, तर शकाब्द र विक्रमाब्द भन्छ। शकाब्द र विक्रमाब्द यो दुईटा सम्वत चाहिँ भारतमा एकदमै प्रचलित छ। र अब्द भनेको चाहिँ वर्ष हो, वर्षलाई अब्द भनिन्छ, अब्द भनेको वर्ष हो। उदाहरणको लागि विक्रमको वर्षलाई विक्रमाब्द, शकको वर्षलाई शकाब्द भनेर चिनिन्छ र वर्षलाई हामी सम्वत पनि भन्ने गर्छौँ। र अब विक्रमाब्द र विक्रमाब्द ईसाब्दभन्दा 57 वर्ष जेठो छ, यो त थाहा छ। हामीले सनलाई र विक्रम सम्वतलाई इस्वीमा ल्याउनु पर्यो भने 57 घटाउनुपर्छ, त्यसले गर्दा त्यो 57 वर्ष जेठो छ। र आजको जुन दिन छ, हामी यसलाई यहाँ वैशाखी भनेर मनाउँछौँ। यो आजको दिनलाई भारतवर्षका विभिन्न ठाउँमा मनाइन्छ। भारतमा मेष सङ्क्रान्ति भनेर मनाइन्छ, वैशाखी भनेर मनाइन्छ, नववर्ष भनेर मनाउने गरिन्छ। पन्जाब हरियाणामा सिख नववर्ष भनेर मनाइन्छ, बिहारमा सतुवानी भनेर मनाइन्छ, तमिलनाडुमा पुटान्तु भनेर मनाइन्छ, पश्चिम बङ्गालमा पहिलो वैशाख भनेर मनाउँछ, अनि केरलमा विशु भनेर मनाइन्छ, आसाममा बोहाग बिहु भनेर मनाइन्छ, ओडिसामा पना सङ्क्रान्ति भनेर मनाइन्छ र विभिन्न ठाउँमा। अनि भारतवर्षभरि आज हामीले उहाँलाई पनि बिर्सिनु हुँदैन, बाबा साहेब अम्बेडकरको पुण्यतिथिको रूपमा पनि आजकै दिनलाई मनाइन्छ। र आजको यो वैशाखी पूर्णिमाको महत्त्व धेरै छ। यहाँहरूलाई थाहा छ बुद्ध वैशाखी पूर्णिमामा जन्मनु भएको। अनि बडो विचित्र कुरा के छ भने बुद्धको महाभिनिष्क्रमण भयो। महाभिनिष्क्रमण जुन दिन उहाँले दरबार त्याग्नुभयो त्यो पनि वैशाखमै। बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो त्यो पनि वैशाखमै, अनि बुद्धले समाधि प्राप्त गर्नुभयो त्यो पनि वैशाखमै। त्यसले गर्दा यो वैशाखीले भारतवर्षमा धेरै महत्त्व राख्छ र वैशाखीलाई यो सन्दर्भहरूसित पनि हामीले हेर्न सक्छौँ, बुद्धसित पनि जोडेर हामीले हेर्न सक्छौँ। एउटा कुरा चाहिँ के बुझिराखौँ भने विक्रम सम्वत चलाउनेहरू सबैको नव वर्ष चाहिँ एकै दिन पर्दैन। यो धेरैलाई यो धेरै यसमा चर्चा छ। त्यो चाहिँ के हुन्छ भने भौगोलिक स्थिति र प्रकृतिको अनुकूलता अनुसार चाहिँ नयाँ वर्ष भिन्न भिन्न मासमा पर्दछ। उदाहरणका लागि अहिले हाम्रोमा यहाँ पालुवा लाग्ने समय हो, अब अलिक तल मधेसतिर हेर्नुभयो भने त्यो अलिक अगाडि नै बितेर गयो। त्यसले गर्दाखेरि चाहिँ यो नयाँ वर्ष पनि भन्छौँ, त्यो एकै मासमा सबैतिर हुँदैन भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ। अब गाङ्गेय क्षेत्रतिर तपाईँले हेर्नुभयो भने 1 गते चैतको नयाँ, 1 गते चैत चाहिँ नव वर्ष हो गाङ्गेय क्षेत्र हेर्नु भने। भारत सरकारले यसै दिनलाई चाहिँ सरकारी शक सम्वतको नव वर्ष मानेर प्रत्येक वर्ष 22 मार्चलाई चाहिँ शक नव वर्ष घोषणा गरेको छ। वैदिक पञ्चाङ्ग अनुसार चैत्र शुक्ल प्रति वर्षको पहिलो तिथि हुँदछ अनि यस दिनदेखि हिन्दू मान्यता अनुसार नव वर्ष थालिन्छ। गुजरातको नव वर्ष हेर्नुभयो भने, गुजरातको नव वर्ष हेर्नु भने कुनै ठाउँमा असोजको औँसीदेखि सुरु हुन्छ अनि कति ठाउँमा कार्तिकको औँसीबाट सुरु हुन्छ। हिमाली क्षेत्रमा चाहिँ हामी नव वर्ष चाहिँ पहिलो वैशाखमा हुन्छ र पहिलो मास पनि वैशाख नै हुन्छ। मधेसको विक्रम सम्वत चाहिँ चैतदेखि थालेर फागुनमा सकिन्छ, हाम्रो वर्ष चाहिँ वैशाखदेखि थालेर चैतमा सकिन्छ। र त्यसले गर्दाखेरि चाहिँ यो सबै ठाउँमा एकै समयमा नयाँ वर्ष चाहिँ सुरु हुन्छ भन्ने अलिक मिल्दैन त्यो। र अब सम्वतको कुरा अघि उहाँले गर्नुभयो, सम्वत के हो भन्ने कुरा विक्रमादित्यको सन्दर्भ जोडिन्छ। विक्रमादित्य भनेको चाहिँ वास्तवमा प्रतापी हिन्दू राजाले धारण गर्ने एउटा उपाधि हो विक्रमादित्य। र यो एउटा प्रपर नामको रूपमा नलिएर हिन्दू प्रतापी राजाहरूले धारण गर्ने उपाधि चाहिँ विक्रमादित्य हो। र कुनै विक्रमादित्यको पालामा चाहिँ खगोलविद थिए एकजना, उहाँको नाम चाहिँ बराहमिहिर थियो। र त्यो बराहमिहिरले बनाएको पात्रो चाहिँ विक्रम सम्वत हो भनेर। र यो कतिपय सन्दर्भहरू छ। मेरो गुरुजी हुनुहुन्छ, मलाई पढाउने सर हुनुहुन्छ, यहाँले यसबारेमा लेख्नु भएको छ र मैले आजको जुन भन्ने कुराहरू छ धेरै कुराहरू मैले मेरो गुरुजीबाट लेख्छु अनि केही कुरा मेरो आफ्नै पनि लिएर आएको छु। र उत्तर भारतमा चाहिँ यो विक्रम सम्वत चल्छ, दक्षिण भारतमा चाहिँ शक सम्वत चल्छ भनेर लेखिएको चाहिँ पाइन्छ। नेपालमा पनि, नेपालमा जुन सम्वत बनाउने ज्योतिष हुनुहुन्छ उहाँलाई चाहिँ शङ्खधर सखुवा भनिन्छ भनेर लेख्नुभएको छ सरले। र मालवामा यो मल्लकालमा चाहिँ नेपालमा नेपाली सम्वत चल्थ्यो भने पृथ्वीनारायण शाह आएदेखि चाहिँ नेपाल उहाँले जित्नु भएदेखि चाहिँ शक सम्वतको सुरु भयो नेपालमा। अनि पछिबाट फेरि राणा शासन आएपछि विक्रम सम्वतलाई मान्यता दियो। र यसरी नेपाललाई हेर्ने भने चन्द्र शमशेरको समयमा लगभग 1901 साल, 1904 सालबाट चाहिँ विक्रम सम्वत सुरु भयो। त्यसले गर्दा गणनाको हिसाबले हामीले कुरा गऱ्यौँ भने आज विक्रम सम्वत चाहिँ नेपालमा चलेको चाहिँ केवल यो चाहिँ 121 वर्ष जति चाहिँ भएको छ। र अब हामीलाई थाहा छ 12 मासको एक वर्ष हुन्छ, 7 दिनको एक साता हुन्छ। यो राख्ने प्रचलन चाहिँ विक्रम सम्वतबाटै थालिएको। मासको गणित चाहिँ सूर्य वा चन्द्रको गतिमा राखिन्छ र यसका 12 राशिका 12 सौर हुन्छ र ती चाहिँ 12 मास हुन्छ। चन्द्र वर्ष सौर वर्षभन्दा 11 दिन 3 घडी 48 पल छोटो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक 3 वर्षमा चाहिँ यसमा एक मास जोडेर चाहिँ त्यसलाई अधिमास वा मलमास पनि भन्ने गरिन्छ। र प्रत्येक मासमा दुई पक्ष हुन्छन्, त्यो हामीलाई थाहा छ। प्रत्येक मासका दुई पक्ष हुन्छन्, एउटा चाहिँ हुन्छ कृष्ण पक्ष र अर्को चाहिँ हुन्छ शुक्ल पक्ष। पूर्णिमाको दिन चन्द्रमा जुन नक्षत्रमा हुन्छ त्यही आधारमा चाहिँ यो महिनाको नामाकरण गरिएको छ। जस्तो कि हामी वैशाख भन्छौँ, यो चाहिँ अहिले चन्द्रमा चाहिँ विशाखा वा अनुराधा नक्षत्रमा चन्द्रमा भएको कारणले गर्दा यो वैशाख भयो। ज्येष्ठ चाहिँ ज्येष्ठा वा मूलमा चन्द्रमा नक्षत्रमा चन्द्रमा हुँदा भयो भने आषाढमा चाहिँ पूर्वाषाढा, उत्तराषाढा र शतभिषा नक्षत्रमा चन्द्रमा हुँदा चाहिँ अषाढ हुन्छ। यसरी हरेक महिना जुन छ प्रत्येक महिना चाहिँ चन्द्रको नक्षत्रको आधारमा महिनाको नामाकरण गरिएको छ। अब भारतीय परम्परामा, भारतीय इतिहासमा पुराण र ज्योतिष आदिको अध्ययन हेर्दा यो धेरै किसिमको सम्वत पाइन्छ। त्यसमा 7-8वटा सम्वत, विभिन्न सम्वतहरू देखिएको छ। र ती सम्वतहरूबारे धेरै कुरा नगरौँ, छोटोमा एक दुईवटा कुरा राखेर म सकिहाल्छु। नानीहरूलाई नाचगान हेर्ने, गीत सुन्ने मन भइरहेको जस्तो बुझेँ। र यो वैशाखमा मन उत्सवी हुन्छ। हाम्रा लेक भए, हाम्रा औल भए, दुवैतिर हिउँ चकेर चाहिँ प्रकृति चाहिँ अब यति बेला बडो आनन्दको रमाइलो भएको हुन्छ। हामीलाई थाहा छ यो वैशाखले चाहिँ मध्यम मार्ग पनि सिकाउँछ। मध्यम मार्गी, अघि मैले बुद्धसित वैशाखको कुरा जोडेँ, उहाँले स्थापना गर्नुभएको सिद्धान्त मध्यम मार्गी हो। र वैशाख भनेको हिउँद सकेको, ग्रीष्म पनि नआइहालेको यो बिचको समय। र यसले चाहिँ केवल यो महिना मात्र होइन, तर यसले चाहिँ हामीलाई मध्यम मार्गी एउटा चेतना, त्यस किसिमको चिन्तन हामीमा उजागर यसले गर्छ। र हामीलाई थाहा छ कार्यालयमा त अब हिसाब नै चल्छ, तर हाम्रो न्वारनमा, हाम्रो पूजामा, हाम्रो बिहेमा, हाम्रो मृत्युमा तिथिमिति हेर्नु पऱ्यो भने हामीले विक्रमाब्दकै प्रयोग गर्छौँ र यसको संरक्षण गर्नु चाहिँ आवश्यक हुन्छ। अर्को कुरा, यो कृषिसित हाम्रो सभ्यता जोडिएको छ। तिहारलाई हामी जुन किसिमले मान्छौँ, तिहारलाई मान्दाखेरि पनि हाम्रो सभ्यताका 4-5 चरणहरू हुन्थे है। कार्तिक सबैभन्दा पहिला हामीले सभ्यताको आदिमा चाहिँ हामी घुमन्ते फिरन्ते थियौँ, हो कि? घुमन्ते फिरन्ते सभ्यतालाई काग तिहारले बुझाउने, अनि त्यस्तै प्रकारले सिकारी सिकार गरेर खाने अर्को सभ्यताको चरण आयो, त्यसलाई कुकुर तिहारले बुझाउँछ। अनि तेस्रोमा हाम्रो पेस्टोरल लाइफ सुरु भयो, पशुपालन। र त्यो पेस्टोरल लाइफलाई गाई पूजाले, गाईको पूजा गर्छौँ हामी। अनि त्यस पछाडि चाहिँ सेटल्ड एग्रिकल्चर जुन सुरु भयो, त्यसले चाहिँ गोरु तिहारको रूपमा त्यो सभ्यताको त्यो चरणलाई बुझ्छौँ। अनि आदर्श नीतिको कुरा इत्यादि कुरा, सभ्यताका अन्य नयाँ कुराहरूबारे चाहिँ भाइटिका, नाता गोता सम्बन्ध आदि त्यसले प्रतीकको रूपमा त्यसले त्यसरी हामी चिन्छौँ। अनि सँगै अर्को पक्ष के हो भने हामी कृषि प्रधान समाज हो हाम्रो, र यो महिनाबाट हामी बीज बाली लगाउँछौँ। र एउटा कुरा के छ, अन्न चाहिँ घरमा राख्यो भने घुन लाग्छ, त्यसलाई माटोमा राख्यो भने चाहिँ त्यो उम्रन्छ र यसले एउटा नयाँ सङ्केत दिन्छ, पुरानोलाई छोडेर नयाँ कुरा लगाउने, नयाँ बाली लगाउने, अनि माटोको उर्वरतालाई पनि यसले बुझाउँछ, उब्जनी हुन्छ। त्यस्तै प्रकारले सृजनाको प्रतीक पनि हो र यो वैशाख चाहिँ सृजनाको प्रतीक। अघि मैले दृष्टि भने, अब सृजना पनि, किनभने तपाईँले कुनै कुरा बीज लाउनुहुन्छ, त्यहाँबाट त्यो फुटेर सृजना हुन्छ र यो सृजनाको प्रतीकका रूपमा पनि हामीले वैशाखलाई हामी चिन्छौँ। र मधेसमा अलिक छिटो आउँछ, हाम्रो यहाँ जाडो समयमा यो अलिक ढिलो आउँछ। अनि हामी अब अर्को कुरा, पहिला यो जुन नयाँ वर्ष थियो पश्चिममा पनि अप्रेलबाट सुरु हुन्थ्यो, ज्युसहरूमा पनि अप्रेलबाट नयाँ वर्ष सुरु हुन्थ्यो। जसरी हामी वैशाखमा अहिले अप्रेलको मासमा छौँ र यति बेला सुरु हुन्थ्यो। तर पछिबाट उनीहरूले जुन उहाँहरूको ग्रेगोरियन क्यालेन्डरको विकास भयो, यो ग्रेगोरियन क्यालेन्डरको विकास भएपछि चाहिँ जनवरीमा नयाँ वर्ष मान्न थाले। अनि जसले चाहिँ अप्रेललाई नै नयाँ वर्ष माने उनीहरूलाई चाहिँ यिनीहरू चाहिँ फुल हुन् भनेर अप्रेल फुलको परम्परा पनि त्यसरी सुरु भयो। र अब हुनु त उनीहरूले हामीलाई फुल नै भने पनि, तर वास्तवमा हरेक प्रकारले हामीले वैशाखलाई हेऱ्यौँ भने वैशाखको हरेक कुरा छ। मैले सृजनादेखि लिएर दृष्टिदेखि लिएर हो कि यो सारा कुरा हेऱ्यौँ भने वास्तवमा हामीले मान्नुपर्ने चाहिँ वैशाख नै हो। भनिन्छ शास्त्रमा श्रेष्ठ वेद हो, तीर्थमा श्रेष्ठ गङ्गा, अनि महिनामा श्रेष्ठ चाहिँ वैशाख नै हो। वैशाखले हामीलाई सृजना दिन्छ र यो यस्तो यो वैशाखमा हामी सिक्किमलाई डेमाजोङ भन्छौँ हो कि धानको देश भन्छौँ हामी। अब धानको देशको जुन हाम्रो एउटा चिनारी छ त्यसलाई हामीले आउने दिनमा कतिको यसलाई अगाडि चिनाएर लैजान्छौँ त्यो पनि एउटा सोचनीय कुरा छ। र यो वैशाखले तपाईँ हामीमा एउटा नयाँ जोस ल्याओस् र हाम्रो यो सबैभन्दा ठुलो धर्म भनेको नै कृषि हो र त्यसले गर्दा त्यो धर्मको पालनप्रति हामी अघि बढिरहौँ र त्यसले हामीलाई हर्ष उत्साह र नयाँ जोसहरू दिइरहोस् यो वैशाखले। र यहाँहरू सबैमा यो वैशाखले समृद्धि ल्याओस्, सुख ल्याओस्, शान्ति खुसी आनन्द ल्याओस् र हामी सबै सृजनशील बनौँ। यही शुभकामना अनि बधाई अभिनन्दनको साथमा आफ्नो भन्ने कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।